अब युट्युबमा हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। युट्युब च्यानल सेफ स्यान्डी युट्युबमा सर्च गरी हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। केही समय अगाडि हामीले चर्चित नायक जयकिशन बस्नेतलाई ठेलामा मःमः बेच्ने गायक कपिल पौडेलको ठेलागाडामा मःमः खुवाउन लगेका थियौं। त्यो भेटमा जयले कपिलको काममा हौसला मात्र दिएका थिएनन्, आफ्नो आगामी चलचित्रमा गीत गाउन दिन्छु भनेर कपिलसँग वाचा पनि गरेका थिए।
This is Badri भाइ, बद्री हिँड्यो काठमाडौँ सबलाई बाई बाई।
मेरो अब तत्कालै बन्दैछ फिल्म होइन। म चाहिँ यही प्रोग्राम मार्फत भन्छु, मेरो फिल्ममा चाहिँ पक्का।
आज जयकिशनले कपिलसँग गरेको वाचा पूरा गरेका छन्। तारावीर पाण्डेको संगीत र मधु न्यौपानेको शब्दमा जयकिशन बस्नेतको आगामी चलचित्र हिरो नम्बर वानका लागि कपिलले आफ्नो आवाज दिएका हुन्।
दुई मुटु एउटै पारी जिन्दगीमा एक्लै छाडी नगइदिने भए माया दिन्छु नि, म त दिन्छु नि।
कपिलसँगै गायिका संगीता तिमल सिन्हाले पनि उक्त गीतमा आवाज दिएकी छिन्। आदरणीय दर्शकवृन्दहरू नमस्कार, फेरि एकपटक खुसी लागिरहेको छ। काम ठूलो र सानो हुँदैन र देशमै बसेर पनि सबैका लागि उदाहरणीय व्यक्ति बन्न सकिन्छ भन्ने उदाहरण बनिरहेका कपिल पौडेलले पहिलो पटक फिल्ममा गीत गाउन पाए हाम्रै सानो प्रयासले गर्दा।
सब सायद शिशिर सरसँग भेट नभएको भए, हाम्रो क्यामेरा पर्सन दाजु लक्ष्मण दाजुसँग भेट नभएको भए सायद आज यो दिन आउँदैन थियो। पक्कै अझै आउँथ्यो होला सायद, तर 5-7 वर्ष अझै मैले दुःख गर्नु पर्थ्यो होला।
दिउँसो सङ्गीत कक्षा लिँदै साँझ परेपछि नयाँ बानेश्वर चोकमा ठेलामा मःमः बेच्ने गायक कपिल पौडेलको यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सबैले यो भिडियोलाई सेयर गरी सारा नेपाली माझ पुर्याउँ। कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला। यस्तै विभिन्न रोचक भिडियो हेर्नका लागि र हामीले गर्ने विभिन्न सामाजिक काममा सहयोग गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई पनि दबाउनुहोला। आउनुहोस्, कपिल पौडेलको गीत रेकर्डपछि जयकिशन बस्नेत कपिल पौडेलसँगै गीतका संगीतकार र गायिकाले के भन्नुभयो त, पुरा भिडियो हेरौँ।
उसले कपिलले एकदमै मेहनत नै गरिरहेछ। अब यो फाइनल भएर मिक्सिङ भएर आउँदाखेरि गीत यो 100% हिट हुन्छ, कन्फर्म छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
हामीसँग आज जयकिशन बस्नेत र कपिल पौडेल हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you so much र नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु।
जय दाई स्वागत छ।
धन्यवाद, फेरि पनि धन्यवाद, किनभने नयाँ नयाँ न्युज नेपालमा म आइरहन्छु होइन। शिशिरलाई पनि धन्यवाद, नयाँ नयाँ न्युजलाई पनि धन्यवाद।
दाइले बाचा पुरा गर्नुभएको छ। कपिललाई हामीले अस्ति नै ठेलागाडामा भेटाउँदाखेरि चाहिँ एउटा चलचित्रमा गीत गाउने मौका दिन्छु, अबको चलचित्रमा दिन्छु भन्नुभएको थियो। ठ्याक्क आज गीत रेकर्डिङ पनि यहाँ भइरहेको छ। दाइ बाचा पुरा गर्ने मान्छे हो भनेर दर्शकहरूले पनि चाहिँ पहिल्यैदेखि मानेका थिए, अब झनै मान्ने भए।
म पुरा गर्न सक्ने बाचा जहिले पनि गर्छु र मैले गरेको बाचा जहिले पुरा पनि गर्छु। यसको उदाहरण हाम्रो कपिल पनि छ र यही फिल्मबाट हिरो नम्बर वानबाट अर्को जोडी हाम्रो बखत विष्ट र प्रतिभा विष्ट। मान्छेहरूले चाहिँ भाइरल भएपछि लिन लाग्यो भन्ने अहिले परिरहेछ, तर उनीहरू बखत विष्ट र प्रतिभा विष्ट भाइरल हुनुभन्दा अगाडि उसको सबभन्दा पहिलो इन्टरभ्यू नै मेरै मोबाइल टिभी मेरो च्यानलमा हालेको छु होइन। ऊ भाइरल हुनुभन्दा अगाडि नै मैले उसलाई अफर गराएको थिएँ, उनीहरू पनि खेल्दैछन् र अब कपिलले नै गीत गाइरहेछ होइन, राम्रो गीत गाइरहेछ। फिल्मको हाइलाइट गीत मध्येकै एउटा हो, राम्रो भइरहेछ।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ? मलाई बिचबिचमा कल गर्नुहुन्थ्यो होइन, जय दाइले मलाई भन्नुभएको थियो त्यो बुद्धि रहन्न भनेर पनि भन्नुहुन्थ्यो। अहिले चाहिँ सपना जस्तो भनौँ न, एउटा चलचित्रमा गीत गाउने सपना साकार भइरहेछ।
एकदम आज चाहिँ एकदम यो खुसीको सीमा छैन भने जस्तै भइरहेको छ। अनि जब हाम्रो ठेलामा इन्टरभ्यू भएको थियो, ठेलामै भन्नुभएको थियो जय सरले गाउने मौका दिन्छु भनेर, र मलाई धेरै शुभचिन्तकहरू मेरो ठेलामा खाना आउने शुभचिन्तकहरूले मलाई सोधिराख्नुहुन्थ्यो क्या, अनि भयो त फिल्मको गीत रेकर्ड भयो त भनेर सोधिराख्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले बिचबिचमा हजुरलाई कल गरेर पनि सम्झाउँथेँ। अनि सम्झाउनु भन्दाखेरि पनि त्यो उहाँहरूले सोधिराख्नुहुन्थ्यो, उहाँहरूलाई मैले त्यो एन्सर दिनको लागि अब यति टाइम लाग्छ अरे भन्ने कुराहरू थाहा हुनको लागि तपाईँलाई फोन गर्थेँ। त्यो चिज आज पुरा भएको छ। अब सम्पूर्ण अडियन्सहरूले चाँडै नै पाउनुहुन्छ अब आवाज सुन्न।
भने मतलब मैले बाचा पुरा नगरे भए त मेरो धेरै मान्छे एन्टी बन्ने रहेछ त।
किनभने त्यहाँ पसलमा आएर सोध्ने भनेपछि होइन, यो जयकिशनले हावा बोलिरहन्छ, यसले केही पनि पुरा गर्दैन भन्ने हुने रहेछ।
एकदमै एकदमै धेरै हुन्थ्यो।
राम्रो गरेछु मैले।
ठेलामा मात्र होइन कि म अस्ति बिचमा चितवन घर पनि गएँ। घर जाँदाखेरि पनि चितवनमा मलाई म्याक्सिममले धेरैले सोध्नुभयो कि गाडी चढ्ने बेलामा गाडीमा नि अब कपालले गर्दा याद गरिहाल्नुहुन्छ, म मास्क लगाएर बसे पनि कपालले गर्दाखेरि चिन्नुहुँदो रहेछ क्या।
ए
अनि सोध्नुहुन्थ्यो, अनि ए जय किशन बस्नेतले तपाईँलाई गीत गाउने दिने कुरा थियो नि, गफ मात्र हान्नुभयो कि गाइसक्नुभयो भनेर मलाई यसरी नै सोध्नुहुन्थ्यो कि उहाँहरूले। होइन कुरा भइरहेछ, अब चाँडै रेकर्डिङ हुन्छ, उहाँ अहिले धुम थ्रीकै उसमा हुनुहुन्छ, त्यही भएर हो भनिरहेको थिएँ। आज त्यो पुरा भएको छ।
ओके, गीत कस्तो छ थोरै याद छ भने सुन्न मिल्छ?
अभियसली हाम्रो यसको सङ्गीतकार हुनुहुन्छ तारावीर पाण्डे र शब्द मधु नेउपाने हुनुहुन्छ।
तारावीर पाण्डे,
उहाँ थोरै सुनाउन चाहन्छु। माया दिन्छु नि म त दिन्छु नि, माया दिन्छु नि म त दिन्छु नि, तिमीले लिने भए दुई मुटु एउटै पारी जिन्दगीमा एक्लै छाडी नगइदिने भए, माया दिन्छु नि म त दिन्छु नि। Thank you. Duet song हो यो, बिचमा फिमेल भोकल पनि छ।
ए ओके, गायिका को हुनुहुन्छ?
गायिका हाम्रो सङ्गीता तिमल सिन्हा, योभन्दा अगाडि मेरो फिल्मबाट गाउन सुरु गर्नुभएको थियो धुम 2, त्यसको गीत पनि हिट भएको थियो, पूर्व कि होस् या होस् पश्चिम कि, त्यसकै गायिका हुनुहुन्छ। र त्यो धुम 2कै त्यो अर्को दिल बिचरा नै गाउनुभएको थियो, रुद्र, धेरै फिल्ममा गाउनु भएको छ त्यसपछि उहाँले। अनि अब कपिलको चाहिँ पहिलोचोटि भनौँ न,
कस्तो गाउनु हुँदो रहेछ भनौँ न स्टुडियोमा, हजुरलाई के लाग्यो कपिलको आवाज?
होइन राम्रो लाग्यो मलाई, पहिला पनि राम्रो लाग्यो भएरै मैले गीत गाउन लाउँछु भने हो होइन। उसले कपिलले एकदमै मिहिनेत नै गरिरहेछ। अब यो फाइनल भएर मिक्सिङ भएर आउँदाखेरि गीत यो 100% हिट हुन्छ, कन्फर्म छ। किनभने यसको म्युजिक पनि होइन राम्रो, हाम्रो तारावीर पाण्डे उहाँ पनि नयाँ हुनुहुन्छ। म प्रायः जसो नयाँलाई नै लिइरहन्छु होइन, तर नयाँ भए पनि अलिक प्रतिभावान मान्छेहरूलाई लिने हो। सङ्गीतकारले पनि एकदमै मिहिनेत गर्नुभएको छ, गीतकारले पनि राम्रो गीत लेखिदिनु भएको छ र हाम्रो कपिल र हाम्रो सङ्गीताले एकदमै राम्रो गाइदिनु भएको छ। हिरो नम्बर 1को सायद 1 नम्बरको गीतमै पर्छ होला यो।
दर्शकहरूलाई जानकारी, कपिल पौडेलले गाउनुभएको गीत हिरो नम्बर 1मा समावेश हुन्छ र यो गीतमा पक्कै पनि जय दाई नै नाच्नुहुन्छ होला।
महिना मेरो फिल्ममा म आफै खेल्छु। अनि र यो गीतको लागि मैले भिजुअल पनि एकदम मिहिनेत गर्नेवाला छु। नेपालको जति पनि अलिकति रमणीय पर्यटकीय ठाउँहरू हुनुहुन्छ भने, जस्तै म योपालि धेरै ठाउँ हिँड्नेवाला छु, रारा पुग्नेवाला छु, तिलिचो ताल पनि जाँदैछौँ हामी। अनि एउटा यो सोलुखुम्बुबाट 2 दिन हिँडेर जानुपर्ने रहेछ, पिके पिक भन्ने, त्यहाँ जाँदैछौँ। अनि के पो भन्थ्यो, कुरी भिलेज कि के, यो चरीकोटबाट माथि छ अरे। यो गीतको लागि हामी धेरै ठाउँमा पुग्दैछौँ। जति राम्रो गीत उहाँहरूले गाउनु भएको छ, भिजुअल पनि राम्रो होस् भनेर धेरै ठाउँमा पुग्दैछौँ। जो जो मान्छे हिँडेर, हाम्रो देश एकदम सुन्दर छ, कति मान्छेहरू हिँड्न सक्नुहुन्न, उहाँहरू पुग्न पाउनुहुन्न त, उहाँहरूले फ्रीमै भए पनि त्यो ठाउँहरू देखोस् भनेर पनि म त्यहाँ जाँदैछु।
जय दाई त हिरो हुनुभयो, हिरोइनको तय भइसकेको छैन दाई?
एकजना फाइनल भइसक्नुभयो, पूजन घिमिरे, अनि अर्को पनि नायिका हुनुहुन्छ, हेर्दैछौँ। मेरो तुरुन्तै सुटिङ गर्ने भन्ने प्लान थियो, तर यो बिचमा बाहिरको 4-5वटा फिल्म सिध्याउनु पर्ने छ। अहिले म यो प्रेमकाण्ड भन्ने फिल्मको सुटिङ भइ नै रहेको छ अहिले त्यही सुटिङबाट आएको म। अनि त्यसपछि this is Badri भाइ भन्ने छ अर्को, अनि त्यसपछि प्रेमपुञ्ज भन्ने छ फेरि। अनि त्यो 4-5वटा फिल्म सिद्धाउँदाखेरि जे ठिकै छ, यो जाडो महिनामा अलि दिन कम हुन्छ नि त, मेरो फिल्मको लागि राम्रै हो त्यो।
This is Badri भाइ हजुरको प्रोडक्सन हाउसबाट हुँदैन?
होइन, this is Badri भाइ चाहिँ सोभित दाईको,
सोभित दाईको। ए ओके, ल ठिक छ।
त्यो चाहिँ अहिले सोभित दाई लोकेसन हेर्न जानुभएको छ, सङ्खुवा सभा, त्यो नि सुटिङ भयङ्कर टाढा छ, सङ्खुवा सभा, चैनपुर, खै कता कता पो भन्दै थियो।
जय दाईले अब सेन्टिमेन्टल गीतमा पनि नाच्नुहुन्छ क्या फेरि उहाँको, जस्तो धुम थ्रीको अर्को गीत जस्तो दुईवटा गीत थियो होइन, त्यो गीत स्लो थियो, अलिकति लभ रोमान्स गर्नु मात्रै पर्ने जस्तो, त्यसमा पनि पुरा नाचिरहनु भएको छ होइन। तपाईँ गीतमा पनि पक्कै नाच्नुहुन्छ। जय
अहिले त नाच्ने गीतै छ, डान्सिङ गीतै छ।
नाच्ने गीतै हो, नाच्ने गीतै हो।
कस्तो नाच्नुहुन्छ जय दाईको डान्स तपाईँलाई कस्तो लाग्छ?
मलाई त सबै चिज मनपर्छ उहाँको कमेडी, एक्सन होइन। म बच्चा हुँदाखेरि टिभीमा हेर्दाखेरि, गाउँमा स्कुल पढ्दाखेरि टिभीमा हेर्दाखेरि त्यति बेला कि अब भनौँ न एक्सन आउँदाखेरि हामी त केटाकेटीमा त एक्सनै बढी मनपर्ने नि त। अनि एक्सन हान्दाखेरि उडेर उल्टे सुल्टे हानेको देखेपछि अँ यो हिरो चाहिँ खतरा रहेछ है भन्ने लाग्थ्यो क्या। अनि एक्सन डान्स सबै मनपर्छ मलाई उहाँको।
मेरो कमेडी चाहिँ अलिकति हाइभी भए मात्र हो होइन, तर मलाई मन पराउने दर्शकहरूले मेरो कमेडी सँगसँगै अर्को मन पराउने पक्ष भनेको फाइट पनि हो र डान्स पनि हो। जस्तै उसले हाम्रो कपिलले गीत गाउँदैछ होइन, मेरो फिल्ममा गाउँदैछ हिरो नम्बर वानमा। अहिले भर्खरै मैले हाम्रो सङ्गीतकारलाई यहाँ देखेँ होइन, उहाँलाई पनि बोलाउन चाहन्छु एकछिन। तारा एकछिन आउनु।
सङ्गीतकार त हुन्छ।
हाम्रो तारावीर पाण्डे, जस्तै मैले मेरो फिल्मबाट
नमस्ते। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै हुन्छ।
अनि जस्तै हिरो नम्बर वानमा जुन मैले शिशिरकै प्रोग्राम मार्फत कपिललाई ब्रेक दिन्छु भनेको थिएँ, मैले जुन बाजा पुरा गर्नमा हाम्रो तारावीर पाण्डेको पनि धेरै ठुलो हात छ। किनभने मैले भनेँ उसलाई के अरे होइन, एकजना यस्तो भाइ छ उसलाई गीत गाउनु लाउनुपर्छ भनेपछि मैले उसलाई भिडियो पनि देखाएको थिएँ। ए हुन्छ हुन्छ उसको स्वर राम्रो छ, म जसरी मिहिनेत गराएर उसलाई गराउँछु भनेर जस्तो उसलाई ब्रेक दिनेमा अर्को हात तारावीरको पनि छ। अब उता गइदियो
मेरो भन्दा पनि अब दाइकै हात हो होइन, दाइले नै पहिले सुरुमा ल्याउनु भएको प्रपोजल होइन। मैले त कपिलको नाम सुने, भिडियो पनि हेरेको, तपाईँकै इन्टरभ्यू हेरेको थिएँ मैले। अनि मैले नाम भन्नुभयो त मैले बिर्सेँ, नाम भुलेछु कि।
पहिला बिर्स्या
अनि कपिल कपिल भन्नुभयो अनि को हो को हो भने लागिरहेको थियो। पछि अनि कपिल हो, म बस्ने बेचेर म बेचेर बस्ने मान्छे क्या, ए उहाँ आएपछि थाहा पाएँ क्या मैले। अनि ए भोइस त राम्रो छ ल, हुन्छ हुन्छ ओके गरेँ मैले सोचेँ नि।
कस्तो हजुरले सोचे बमोजिम गाइरहनु भएको छ?
राम्रो छ उहाँको भोइस टोन एकदमै अरूभन्दा पनि फरक लाग्छ मलाई होइन, एक्स्ट्रा लाग्छ, दामी छ हुन्छ नि। अरूभन्दा अरू फेरि अरू सिङ्गरलाई जसरी गाउन सजिलो अप्ठ्यारो सजिलो हुन्छ नि, तर उहाँलाई एकदमै सजिलो क्या गाउनलाई। फेरि एकदम हुन्छ नि त्यो बोली पनि मृदुभाषी हुन्छ नि, एकदम नम्र भएर जतिसुकै टेक लिए पनि मिस्टेक भयो भने यति गाली गर्ने सरी सर हुन्छ हस् ओके, यो खालको क्या एकदम राम्रो क्या एटिट्युड एकदम राम्रो लाग्यो क्या मलाई चाहिँ।
चलचित्र पार्श्व गायनलाई चाहिने आवाज भन्ने खालको हुन्छ नि त, एक हिसाबको एउटा हिरोलाई सुट गर्ने, हरेक हिरोलाई सुट गर्नु पऱ्यो नि। जय दाईको आवाज अरूले अरूलाई सुट गर्दैन होइन, त्यस्तो उहाँको आवाज चाहिँ के छ चलचित्र पार्श्व गायनलाई कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ?
जय दाईको जुन डायलग डेलिभरीमा हुन्छ नि, भोइस जुन टोन हुन्छ, टोनलाई एकदमै म्याच गर्छ जुन डायलग बोल्दाखेरि।
उसले फेरि ताराले एकदम उसलाई मिहिनेत नै गरेर छ कि हामी 3-4 दिन भयो नि होइन, उसले एकदम जस्तै कपिलले गीत गाउनुलाई होइन कि ऊ आफैले गाउनु लाग्छ, ऊ आफै राम्रो गायक पनि हो, तर आफैले गाउनु लाग्दाखेरि होइन उसलाई एकदमै मिहिनेत गरेर छ। जहाँसम्म लाग्छ गीत राम्रै भएर आउँछ।
ओके, सफलताको शुभकामना कपिल। अन्तिममा के भन्नुहुन्छ?
एकदम जस पहिलोचोटि मुभीमा गाउने मौका पाएको छु र यति इजी तरिकाले मलाई त्यो वातावरण मिलाइदिनु भएको छ उहाँहरूले, त्यसले गर्दाखेरि मलाई कुनै त्यो डर फिल भइरहेको छैन क्या। अनि एकदम सजिलो माहौल बनाइदिनु भएको छ, सरहरूसँग काम गर्न एकदम रमाइलो भइरहेको छ, एकदम खुसी छु र सरहरूलाई एकदम thank you so much भन्दै।
ओके, कपिलको अर्को गीतको छायाङ्कन पनि निकट भविष्यमा भनौँ चाँडै नै हुँदैछ, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। र चाहिँ कपिलको त्यो भिडियोमा मैले अभिनय गर्दैछु दाइ।
ल
अनि हामीलाई डर चाहिँ के छ भन्दाखेरि यो ओडिङमा अलिकति मान्छे हामीले अरू धेरैलाई गीत सुनायौँ नि त, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कि काठमाडौँलाई गाली गर्दाखेरि काठमाडौँवासीले हामीलाई गाली गर्ने हो कि भन्ने खालको डर भन्नाले हामीलाई हुन्छ नि, यो खालको कौतूहलता छ। हजुरले के भन्नुहुन्छ?
अनि ठिक छ, मैले त्यो गीत सुने पनि छु होइन, मलाई त ठिक लाग्छ किन चलन चल्तीको भाषा हो अनि चलन चल्तीको भाषा भन्न पाइन्छ नि, किन सबै काठमाडौँलाई साला भनेर गाली गरेर होइन नि त। म नि काठमाडौँवासी हुँ, तर मैले त पुरै गीत सुनेको छु, मलाई त त्यस्तो लागेन। किनभने त्यो काठमाडौँमा आउँदाखेरि त्यो होइन के के उसले त्यो काठमाडौँमा आएर झेल्यो त त्यो बारेमा हो नि त गीत त। त्यो भनेर त्यो एउटा फ्रस्ट्रेसन गीत मार्फत निकाले नै हो, त्यसमा त्यो भन्नु हुँदैन जस्तो लाग्छ।
अर्को कुरो के भन्दाखेरि अब त्यो काठमाडौँको मान्छे, काठमाडौँमा बस्ने बासी हुन्छ नि, बाहिरबाट आगन्तुक पाहुनालाई पनि भनेको चाहिँ होइन नि त, त्यो त गाली गरे होइन नि त। काठमाडौँको धुवाँ धुलो प्रदूषण जुन मुस्किल समस्याहरू हुन्छन् होइन, त्यसलाई भनेको हो नि त होइन।
तर काठमाडौँवासी उदार छन्, मलाई जहाँसम्म लाग्छ। किन थाहा छ, काठमाडौँ जहिलेसुकै त्यो बन्द सन्द आन्दोलन भयो भने काठमाडौँको मेन वासी कहिले पनि हिँड्दैन, मलाई थाहा छ कि त्यो कुरो। मलाई उदार हृदयकै छन् जहाँसम्म मलाई लाग्छ।
ल थोरै सुनौँ साला काठमाडौँ।
हुन्छ हुन्छ, धेरैजनाले यो भिडियोको प्रतीक्षामा हुनुहुन्छ, एकदम कहिले आउँछ कहिले आउँछ एकदम भनेर भन्नुहुन्छ र उहाँहरूलाई यो खुसीको कुरा नै भनौँ होइन।
म पनि छु प्रतिशत।
हाम्रो सायद अब 2 गते, म डेट पनि भनिदिइहालेँ है, 2 गते सुटिङ हुँदैछ यही पुसको। र सरले अघि भनिहाल्नुभयो, हाम्रो सरलाई देख्नुहुन्छ भिडियोमा, त्यही थोरै सुनाउन चाहन्छु। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा।
Thank you. र मलाई जति पनि माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी दिनुपर्छ। यो सब सायद शिशिर सरसँग भेट्न भएको भए, हाम्रो क्यामेरा पर्सन दाजु लक्ष्मण दाजुसँग भेट्न भएको भए सायद आज यो दिन आउँदैन थियो, पक्कै अझै आउँथ्यो होला सायद, तर 5-7 वर्ष अझै मैले दुःख गर्नु पर्थ्यो होला। त्यसमा सबैभन्दा ठुलो हात चाहिँ शिशिर सरको रहेको छ। त्यो एकदम हृदयदेखि नै धन्यवाद प्रकट।
Thank you.
मलाई अन्तिममा के भन्नु छैन भने सोधन
अन्तिममा केही भन्नु छ दाइ?
नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गरिदिनु होला। र अन्तिममा मैले पनि आफ्नो आधिकारिक युट्युब च्यानल मोबाइल टिभी खोलेको छु। युट्युबमा गई मोबाइल टिभी सर्च गर्नुहोस् र मेरो मोबाइल टिभीको पनि भिडियोहरू हेरिदिनु होला। र मेरो मोबाइल टिभी त भर्खर 1-1.5 हप्ता भयो खोलेको होइन, त्यसलाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला। होइन कपिल, भनिदेऊ नि तिमी पनि टोर्च लगाइदेऊ न मोबाइल।
एकदमै सेयर सर, मैले त पहिला नै सब्सक्राइब गरिसकेको छु।
अब त्यहाँ दर्शकलाई भन्नु
मलाई माया गर्ने हुने सम्पूर्णहरूमा म एकचोटि फेरि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हाम्रो जय सरको मोबाइल टिभी सर्च गरेर हाम्रो मोबाइल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला र हाम्रो नयाँ नयाँ न्युज नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला।
मोबाइल
तारा सर के भन्नुहुन्छ?
तपाईँलाई एउटा सस्पेन्ड कुरा खुलाउँछु आज ल। तपाईँलाई मैले धेरै अघिदेखि एकदमै वाच गरिरहेको हो होइन, इन्टरभ्यूहरूमा, लाइभ भिडियोहरू मैले हेरिरहेको हुन्थेँ। तपाईँलाई याद छ कि छैन, तपाईँलाई मैले एकचोटि फोन गरेको थिएँ झकर थापाको विषयमा, स्टुडियो यमनबाट भन्ने फोन गरेको थिएँ। तपाईँलाई मलाई यति भेट्नु मन लागेको थियो है, साँच्ची कसम अनेस्टली भन्नुपर्दा एकदमै मलाई भेट्नु मन लागेको। उहाँको जुन त्यो प्रोग्राम चलाउने शैली हुन्छ नि, क्वेसनहरू हुन्छ जुन हो एकदमै समसामयिक कुराहरू उहाँ उठाउनुहुन्छ क्या।
उसले मलाई अस्ति भने पनि थियो राति।
फेरि उहाँको कुनै पनि जो जे पाए त्यो भिडियो हाल्नुहुन्न उहाँले होइन, राम्रो सेलेक्टेड भिडियो मात्रै हाल्नुहुन्छ क्या। अनि त्यो भएर एकदमै मलाई भेट्नु मन लागिरहेको थियो। अनि मैले फोन गर्दा तपाईँ झापा कुनै कता हुनुहुन्थ्यो, बाहिर जानुभएको थियो। अनि काठमाडौँ आएपछि भेट्ने भनेर मलाई सट्टै आउँदैछ, तपाईँले देखेँ अगाडि फेरि दाङमा।
दाङमा
अनि अहिले आएपछि त तपाईँलाई देख्छु म त। अनि फेरि हामीले यहाँ भर्खरै रेकर्डिङ टाइम थियो होइन, अनि टाइम एकछिन होस् अब भनेर एकछिन गफ गरिहाल्नु भनेर।
हामी नै तपाईँलाई भेट्न आयौँ आजलाई।
हजुर हजुर, एकदमै धन्यवाद तपाईँलाई पनि होइन, अनि तपाईँको टिमलाई, नयाँ नयाँ न्युज नेपाललाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु, तपाईँको टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि हाम्रा गीत सङ्गीतहरूलाई एकदमै तपाईँले उजागर गरिदिनुहुन्छ, त्यो एकदमै हाम्रो लागि प्लस पोइन्ट के होइन, हाम्रो कमाइ नै त्यही हो कि, हाम्रो सम्पत्ति नै त्यही हो।
सङ्गीत आयो
अब हाम्रो गायिका पनि आइसक्नु भएको छ।
एकचोटि अब हाम्रो त सिधो इन्टरभ्यू होइन, एकचोटि नमस्ते चाहिँ भनिदिउँ। हाम्रो
ए गायिका पनि लास्टमा आउनुभयो तेरि।
सङ्गीता तिमल सिन्हाजी आउनुभयो,
ल गायिकाले नि होइन गीत त थोरै त गाउनुपर्छ नि त उहाँले नि।
उहाँको अलिकति परिचय दिइहालौँ। उहाँ चाहिँ अहिले मैले भनिहालेँ, मेरो धुमटुको पूर्वकी होस् या होस् पश्चिमकी भयङ्कर सुपरहिट भएको थियो, त्यो गीतको गायिका नि उहाँ हुनुहुन्छ सङ्गीता तिमल सिन्हा। अब हाम्रो त इन्टरभ्यू सिद्धियो, अब के के भन्ने भन।
के ठिक छ तपाईँलाई?
हजुर शिशिरजी, धन्यवाद, ठिक छु।
है कस्तो लागिरहेछ कपिलजीसँग गीत गाउन पाउँदा? कपिलजीले चाहिँ तपाईँसँग गाउनु पर्दा पाउँदा एकदम खुसी लाग्यो भनिसक्नु भएको छ।
मलाई त झन् एक्साइटेड होइन, अब उहाँ एकदम अहिले भाइरल भइसक्नु भयो, अब उहाँसँग गाउन पाउँदा चाहिँ अलिक अझ बढी एक्साइटेड। हजुर।
ल ठिक छ, के थोरै गाउनुहुन्छ यो अहिलेको गीत? नभए पूर्वको होस् कि पश्चिमको गाए नि हुन्छ।
ए हुन्छ ल। पूर्वको होस् या होस् पश्चिमको, उत्तरको होस् या होस् दक्षिणको, माया गर्ने ह्यान्डसम होस् मनले रोजेको, रूपै राम्रो बोली मिठो व्यवहार राम्रो सबै राम्रो होस् केटाको, रूपै राम्रो बानी राम्रो होस् केटाको।
ओके ल ठिक छ, यो गीत तपाईँहरूको निकै सफल होस्, जसरी पूर्व पश्चिम सफल भएको थियो त्यसै गरी सफल होस्। सङ्गीताजी अब यही भन्न चाहन्छु, अन्तिममा हामी धेरै कुराकानी गरिसक्यौँ, हजुरले अन्तिममा भयो भने समेट्न पाएँ, खुसी लाग्यो।
हजुर धन्यवाद शिशिरजी। ल।
हस्, thank you. सम्पूर्ण नयाँ नयाँ न्युज नेपाल हेरिरहनुभएका दर्शकवृन्दहरूलाई जय दाईको मोबाइल टिभीलाई सब्सक्राइब गरिदिन म पनि अनुरोध गर्छु र चाहिँ हाम्रो च्यानल त सब्सक्राइब गरिसक्नु भएको छ, नगर्नुभएका साथीहरूले पनि गर्नुहोला। र चाहिँ कपिलको यो गीतलाई लिएर, कपिलको साङ्गीतिक जर्नीलाई लिएर, जय दाईको अघिका कुराहरूलाई लिएर, हाम्रो तारा सरको कुरा, सङ्गीताजीको कुरा, सबैको कुरालाई चाहिँ के लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला। र यही भन्न चाहन्छु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटा गायन क्षेत्रमा उदाउँदो ठिटोले नेपाली चलचित्र गायनमा, पार्श्व गायनमा मौका पाउनु भएको छ, यो एउटा सुखद पक्ष हो। र चाहिँ पक्कै पनि उहाँले चाहिँ आफ्नो कामको गरेर त्यसै कामसँगै सङ्गीतमा लागेर एउटा गाउने मात्रै होइन, धेरैलाई सन्देश प्रवाह गर्नुभएको छ अनौठो हिसाबले, त्यसलाई पनि मनन गरिदिनु होला। हस्, हामी बिदा माग्छौँ, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।